पछिल्लो समय नेपालीहरूलाई वैदेशिक रोजगारीको लागि भरपर्दो र विश्वासिलो मुलुक बनेको देश हो दक्षिण कोरिया। कम लागत र आकर्षक कमाई हुने भएपछि नेपाली युवा युवतीहरू दक्षिण कोरिया भनेपछि हुरुक्क हुन्छन्। नेपालमा बसेर उच्च लेभलको पढाइ सकेकादेखि तल्लो लेभल पढेका व्यक्तिहरूको दक्षिण कोरिया प्रतिको मोह पछिल्लो समय झनै बढेर गएको छ। यो वर्ष अर्थात् सन् 2019 को लागि कुल 7996 जना परीक्षार्थी उत्तीर्ण भएको इपिएस कोरिया शाखाले जनाएको छ, जसमा कृषिमा 2968 र उत्पादन क्षेत्रमा 5028 जना उत्तीर्ण भएका छन्। उत्तीर्ण भएकाहरूको रोस्टर भरेर कोरिया पठाउने काम समेत सकिएको छ। तर हिजो आज वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखामा धाउने परीक्षार्थीको संख्या बढ्दो छ। कोरिया जान भिसा आएर नभई रोजगार प्रक्रियाको पहिलो चरणमै ठेस खाएका विद्यार्थीहरूको भिड इपिएस कोरिया शाखा काठमाडौँमा बढेको हो। हामीले इपिएस कोरिया शाखाका निर्देशक कृष्ण प्रसाद खनाललाई उहाँकै कार्यकक्षमा पुगी सन् 2019 को लागि कोरियन भाषा पास भएका परीक्षार्थीहरूको रोस्टर भर्ने काम कहाँ पुग्यो भनी सोधेका छौँ।
प्रोसेस अलिकति हामी गत वर्षभन्दा अलिक चाँडै नै गऱ्यौँ। गत वर्ष दसैँ पछाडि मात्रै रोस्टरमा नाम पठाउने, रोजगार आवेदन फारम भरेर कोरिया पठाउने, सेन्ड गर्ने सिस्टम हुन्थ्यो र लगभग कार्तिक मङ्सिरतिर मात्रै हुन्थ्यो भने अहिले हामी यो दसैँ अगाडि नै लगभग हामी 8000 जना, 7997 जना हो हाम्रो खास पास भएको यो उसमा सन् 2018 को लागि। त्यो पास भएकाको लगभग लगभग हामी सबै सेन्ड गरेर सकिसक्यौँ र कोरिया पठाइसक्यौँ हाम्रो एप्रुभको लागि।
निर्देशक खनालको भनाई सापटी लिने हो भने पास भएका 1000 को हाराहारीमा रहेका परीक्षार्थीमध्ये कतिपयको अनलाइन फर्म भर्दाको फोटोमा ब्याकग्राउन्डमा सेतो नभएको त कतिपयको पासपोर्टको रङ्गीन फोटोकपीमा समस्या देखिएको छ।
अब यो जनरली अब रिटर्न अलिकति हुन्छ, किनभने विभिन्न कारणहरू हुन्छन् होइन। कहिलेकाहीँ उसले अब हेर्दाखेरि उसले अनलाइन फर्म भर्दाखेरि उसको फोटोहरूको कुरो मिलेको हुँदैन, कहिलेकाहीँ केही लेखाइमा त्रुटि भएको हुनसक्छ, कहिले त्यो स्क्यान गरेको त्यो के अरे पासपोर्ट र उसको नमिलेको हुनसक्छ, कहिले ब्लर आएको हुनसक्छ। यी विभिन्न कारणहरू छन्। अब ती कारणहरूले गर्दाखेरि उनीहरूले अलिकति त्यसमा कन्फ्युजन लागेको विषयलाई फेरि हामीलाई चाहिँ सोधेर पठाउँछन् र उसले खोजेका कुराहरूलाई हामी सबै जो हुनुहुन्छ उहाँहरूसँग फेरि सम्पर्क गर्छौँ र उहाँहरूबाट फेरि त्यो फोटोको ब्याकग्राउन्डका विषयहरू अथवा केही त्रुटिका विषयहरू के के छन् त्यो लिएर फेरि हामी सेन्ड गरेर पठाउँछौँ। अब जनरली सामान्यतया अब सबै अब 8000 जनाको पठाउने विषय हो, थोरै त्रुटि त हुन्छ, किनभने पठाउँदाखेरि पनि अब अनलाइन फर्म भर्दाखेरि नै व्यक्तिले कसरी भर्यो भन्ने कुरो हुन्छ होइन, स्टुडियोको कुरो हुन्छ, उसको अगर फोटोबाट खिचेको होला, त्यसबाट पनि अलिक नमान्न सक्छ, ओरिजिनल खोज्न सक्छ, कहिलेकाहीँ डाकका कुरा होला के होला, यिनी यो लगायतका अन्य कारणहरूबाट चाहिँ एप्रुभ नभएर सेन्ड भएर रिसेन्ड गर्नको लागि आउँछ। तर त्यो के भने फेरि एडिट गरेर हामी पठाइसकेपछि त्यसमा भएका कुरा उसले मागेका कुरा एड्रेस गरिसकेपछि फेरि त्यो एप्रुभ हुन्छ।
पछिल्लो समय सामाजिक सञ्जाल फेसबुकमा समेत कोरियासँग सम्बन्धित विषयमा जानकारी लिन र छलफल गर्न विभिन्न ग्रुपहरू समेत बनाइएको छ। ती ग्रुपमा परीक्षार्थीहरूले पोस्ट गरेका विभिन्न जिज्ञासाले विभिन्न भ्रम समेत छर्न थालेको छ। यसै विषयलाई मध्यनजर गर्दै हामीले निर्देशक खनाललाई एकपटक पठाएको डकुमेन्ट पुनः फिर्ता आयो भने कति पटकसम्म डकुमेन्ट पुनः पठाउन सकिन्छ भनी सोधेका छौँ।
र यो कति पटकसम्म चाहिँ हामीले डकुमेन्टहरू सेन्ड गर्न सक्छौँ एप्रुभ नहुने बेलासम्म?
उसले के कारणले एप्रुभ नगरेको त्यो पठाइरहन्छ, हामीलाई पठाइरहन्छ र हामी ती सबै पटक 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 गरेर गर्छौँ। त्यसलाई एकचोटि दुईचोटि अब यस्तो यस्तो भनेर भनेर हुँदैन, त्यसैको कारणले फल्ट हुनु हुँदैन। अब अलिकति थोरै अलि समस्यै भयो होइन, व्यक्तिको पहिचानको विषय, खास व्यक्ति हो कि होइन, रोजगार आवेदन फारम भर्ने व्यक्तिको फोटो एउटा, अनि त्यसपछि के अरे अनलाइन फर्म भर्ने व्यक्तिको एउटा जस्तो लाग्ने, अनि पासपोर्टमा भएको फोटो अर्को भएर थोरै डुप्लिकेट हो कि भनेर ठुलै सङ्ख्या भएको विषय भयो भने त्यो विषयहरू चाहिँ अब पछिसम्म समाधान नहुन सक्लान् होइन। तर सामान्य त्रुटिगत कुराहरू केही कुराहरू नमिलेको, जस्तै अब अहिलेलाई भन्नुहुन्छ भने अब अहिले आएका धेरैजसो यो ब्याकग्राउन्ड व्हाइट नभएको कारणले गर्दाखेरि सबभन्दा धेरै जसो त्यही नै आएका छन्, लगभग लगभग अब 1000को राउन्डमा आएका छन् भन्ने बुझिएको छ। तर पनि अब सबैलाई हामी अब खबर गरिसकेका छौँ, किनभने अब त्यो मेरो के बिग्रियो भनेर त्यो म्यासेजमा पनि आउँछ, सम्बन्धित जसले परीक्षा पास गर्नुभएको छ उहाँहरूको मेसेजमा आएपछि उहाँहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ। अनि के कारणले भन्ने हामीले थाहा पाउँछौँ। पाइसकेपछि फोटोको कारणले भने फेरि फोटो पठाइदिनुहोस् भनेर भन्छौँ र अनि फोटो हामी राखेर फेरि सेन्ड गर्छौँ।
समस्या भएको मान्छेहरू चाहिँ यही इपिएस कार्यालय आउनु परेन अब भनेपछि।
अब आउनु पर्दैन, उहाँहरूले चाहिँ अब हामीलाई सम्पर्क त गर्नुपर्छ होइन।
हजुर।
अब उहाँहरूको किनभने मोबाइलमै आउँछ त्यो खबर आइसकेपछि जसको चाहिँ अब सानोतिनो त्रुटिले गर्दाखेरि एप्रुभ नभएको त्यस्तो खबर आएको छ भने उहाँहरूले यहाँ फोन गऱ्यो भने भइहाल्छ। र अब कुनै कारणले फोटोको कारणले मात्रै हो भने अब फेरि फोटो गरेर उहाँहरूले यहाँ हाम्रो मेलमा पठाइदिनु भयो भने हामीले फेरि त्यसलाई एट्याच गरेर फेरि पठाइदिन्छौँ र त्यसरी एप्रुभ हुन्छ। र केही त्रुटिका विषय छ भने पनि अब म्युचुअल कुराकानी गरेर नै गर्न सकिन्छ। र अब केही कुराहरू अलिकति धेरै अब बुझ्नै पर्ने स्थिति पऱ्यो होइन, फोटो फरक परेको विषय हो भयो, अब डुप्लिकेट हो कि भन्ने कन्फ्युजनै लागेको विषय भयो भने अलि म्यासिभली हामी छलफल गरेर त्यही अनुसार चाहिँ उतातिर पठाइदिन्छौँ। फोनै सम्पर्क हुन्छ होइन, फोन सम्पर्क भइसकेपछि पठाएको नपठाएको भयो र कुनै कारणले कसैको त्रुटि आएको विषय छ, कसैले सम्पर्कै गरेन भने पनि हामी गर्छौँ त्यो व्यक्तिलाई नै। कुनै कारणले होइन यो के हो, मेसेज आएको पनि थाहा भएन, कसैले बुझ्दै बुझेन भने ऊ व्यक्ति त वञ्चित हुनु भएन। त्यसले गर्दा उहाँको तपाईँ कहाँ हुनुहुन्छ, के छ, तपाईँको यस्तो विषय भएको छ, यति यो कारणले यो यो कुरो मिलाउनु पर्ने भयो भनेर हामी पनि सम्पर्क गर्छौँ। त्यसरी हामी कसैले पास भइसकेर अब जान लागेको उसलाई कुनै कारण सानो त्रुटिले अथवा उसले सम्पर्क नगरेको कारणले हामी चाहिँ त्यसरी रोक्दैनौँ होइन। र अब यी विषयहरू केही भयो, अब केही फल्टका विषयहरू आयो भने हामी अब सच्याउँदै पनि जान्छौँ, पठाउँदै पनि जान्छौँ र सम्पर्कै नगरेका व्यक्तिलाई पनि गर्छौँ। तर बाँकी के भने अब उहाँहरूको म्यासेजमा आउने भएको हुनाले धेरैजसोले अब आजभोलि धेरैजसो टाढो बाटो हुनुहुन्छ, उहाँहरूले सबै सम्पर्क गर्नुभएको छ। र अब यसलाई कसरी मिलाउने, के के कुरा उसले खोजिरहेछ, कसै अब दुई तिनवटा कुरा अलिकति थोरै ल्याप्सेस भयो जस्तो छ अब अहिले, किनभने हाम्रो जाँच पहिले नै भइसक्यो, अब जेठमै जाँच भएको विषय हो। अब त्यति बेला चाहिँ अब व्हाइट ब्याकग्राउन्डको चाहिन्छ भन्ने कुरो अब कोरियाबाट पनि आएन, त्यहाँ एचआरडीबाट पनि त्यस्तो कुरो आएन। त्यसले गर्दाखेरि अब विद्यार्थीहरूले स्टुडियोमा जानुभयो होला, आफ्नो किसिमको खिच्नुभयो होला होइन। अब कोही कोही व्हाइट ब्याकग्राउन्ड भएको पनि आएको एक दुईवटा मैले पाएको पनि छु फेरि। त्यसले गर्दा त्यसको पनि अरू केही हुनसक्ला। अब त्यहाँ पनि अब धेरै हुन्छ, धेरैमा काम गर्दाखेरि थोरै अलिकति उहीँ पनि केही कन्फ्युजन भएको विषयहरू हुन्छन्। कहिलेकाहीँ अब हामीले पठाउँदाखेरि पनि केही ऊ भएको हुनसक्छ। त्यसले गर्दाखेरि यो तिनी कारणले खास रोकिँदैन र अहिलेसम्म त्यसरी हामी रोकेका छैनौँ। अब तर बाँकी अलिकति थोरै वर्कलोड बढ्छ, किनभने अब धेरै जसो अहिले व्हाइट ब्याकग्राउन्ड फोटोको पछाडि व्हाइट ब्याकग्राउन्ड नभएको कारणले चाहिँ भनेर आएको छ। अब व्हाइट ब्याकग्राउन्डको पहिले सर्कुलर भइदिएको भए हामी त्यो पहिले नै सर्कुलर गर्थ्यौँ, सबैले त्यही अनुसार गराउँथ्यौँ, हामीले त्यही अनुसार चाहिँ नोटिसहरू निकाल्ने गर्थ्यौँ। तर अब अहिले त्यो भएको हुनाले ठिकै छ। यसलाई पनि अब हामीले अब यसपछि अब आउँदा इक्जाममा हामी यसलाई पनि करेक्सन गर्छौँ, किनभने अब यो पछि मात्रै थाहा भयो, किनभने भ्याइसकेपछि मात्रै कोरियाले त्यो विषय हेरे हुनाले हो। त्यो पनि धेरै छैनन्, अब हजारको हाराहारी हजारभित्रै होला नि त्यो भएका, तर धेरै जसोको त अब एप्रुभ भएकै छ। त्यसमध्ये अब धेरै पठाउँदाखेरि कहिलेकाहीँ उहाँ नबुझिएको हुनसक्छ या नबुझिया हुनसक्छ। ती कुरा करेक्सन गर्नुपर्ने कुराहरूले कैफियत गरेका कुराहरू हामी चाहिँ फेरि मिलाएर पठाउँछौँ।
कोरिया शाखाको निर्देशकको नाताले जति पनि हजुरले केही शब्दमा भन्नुपर्दा 1000जना विद्यार्थीहरूको चाहिँ त्यस्तो समस्या देखिएको छ, उहाँहरूलाई चाहिँ यहाँले के भनेर सम्बोधन गर्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भनेर सम्बोधन गर्न चाहन्छु भने तपाईँहरूको केही कैफियतको बारेमा म्यासेज आएको छ, स्पास सिस्टमबाट पनि आउँछ, त्यो आएको छ भने इपिएस कार्यालयमा सम्पर्क गर्नुहोस्, फोन गर्नुहोस्, अनि त्यसपछि तपाईँको के हो, के विषय, के कारणले कैफियत भएको हो भनेर हामी भनिदिन्छौँ र त्यही अनुसार तपाईँलाई यो यो चाहिन्छ, यो पठाइदिनुहोस् न भनेर भन्छौँ।
हजुर।
अनि तपाईँहरूले हाम्रो मेलमा पठाइदिन सक्नुहुन्छ, त्यो एट्याच गरेर फेरि हामी चाहिँ पठाइदिन्छौँ। त्यसले गर्दाखेरि यसमा खासै आत्तिनुपर्ने चाहिँ छैन। र फेरि कुनै कारणले भएन, कुनै कारणले फेरि एकचोटि पठाएकोलाई फेरि उसले अन्य कुरा फेरि जान्न खोज्यो, त्यो कुरो भयो भने पनि हामी टचमै रहन्छौँ र हामीले पनि सम्पर्क गरेका हुन्छौँ। र सकेसम्म यहाँहरूले त्यस्तो भएको छ, आएको छ भने, कसै जसको फल्ट भएको केही कुरा आएको छ भने इपिएस कार्यालयमा सम्पर्क गर्नुहोस्, फोन नम्बरमा सम्पर्क गर्नुहोस्, हाम्रो मेलमा गर्न पनि सक्नुहुन्छ र यसरी सम्पर्क गर्नुभयो भने हुन्छ। र अब यो सच्याउने क्रम अब चलिरहन्छ यो, किनभने अब अलि पछि 2-3 महिना यसको त टाइमै हुन्छ। त्यसले गर्दाखेरि त्यति बेलासम्म चाहिँ हामीलाई लाग्छ यो क्लियर गर्छौँ कि अब आत्तिनुपर्ने कुरा चाहिँ छैन।
उसो त कतिपय परीक्षार्थीहरूले रोजगार आवेदन फर्म भर्ने बेला सक्कली प्रवेशपत्र बुझाएको र कतिपयले प्रवेशपत्र नै हराएको बताएपछि हामीले निर्देशक खनाललाई प्रवेशपत्रबारे पनि जिज्ञासा राखेका छौँ।
अब त्यो त्यसरी अब सकल प्रवेशपत्र उ गरेको विषयलाई पनि अब एकचोटि हामी प्रवेशपत्रको लागि के अरे यो जुन सिसिबिआई फर्म उताबाट आउँछ, सिसिबिआई भर्नको लागि अहिले कोरियन एम्बेसीले नयाँ रुल राखेको छ, प्रवेशपत्र चाहिन्छ भनेको छ है। त्यसले गर्दा प्रवेशपत्र सबैले राख्नुहोस् भनेका छौँ हामी। प्रवेशपत्र भनेको कस्तो हो भने त्यो उहाँहरूको सिस्टममा आउँछ, त्यो सिस्टमबाट प्रिन्ट गर्ने हो। अब कसै कसैले सिस्टममा आएको विषयलाई सेभ गरेर राख्नु भएको छ भने केही आपत्तिको विषय नै भएन, त्यो जति बेला पनि निकाल्न सकिन्छ, किनभने सिस्टममै आएको हुन्छ होइन।
इपिएस कार्यालयले चाहिँ उपलब्ध गराउने के गर्ने?
अब त्यो सिस्टममा अब भएन यदि होइन, आफूसँग पनि राखिएन भएन भने त्यो हामी फेरि यहाँ हाम्रो सिस्टमबाट खोज्छौँ, सिस्टम खोलिदिनु भन्नुपर्छ फेरि, किनभने अब हाम्रो हातमा पनि हुँदैन यो नेटवर्कको सिस्टम, त्यो खोल्न पठाएर पनि हामी त्यो कारणले वञ्चितै हुनु पर्दैन। तैपनि के भने यहाँहरूसँग प्रवेशपत्र छ भने हामी सूचना पनि गरेका छौँ, सबैले ओरिजिनल प्रवेशपत्र राख्नु होला भनेर हामीले वेबसाइटमा जताकतै नोटिस गरिसकेको विषय हो। त्यसले गर्दा सकेसम्म सबैले सकल्प राख्नुहोस्, नभए तपाईँहरूकोमा आएको सिस्टम हुन्छ, सिस्टमलाई सेभ गरेर राखिरहनु भएको छ भने प्रवेशपत्र फेरि पछि प्रिन्ट गरेर पनि ल्याउन सकिन्छ, केही आपत्ति हुँदैन।
नभए यहाँ पनि पाउन सकिन्छ होइन?
यहाँ नभए यहाँबाट पनि पाउन सकिन्छ।
इपिएस आइडीमा डकुमेन्ट सेन्ड भएको देखाएपछि पछि पुनः रिर्टन भएका परीक्षार्थीहरूलाई इपिएस कार्यालयले नआत्तिन आग्रह गर्दै कार्यालयको फोन नम्बर 01518 6349 र 01518 6350मा सम्पर्क गरी कार्यालयको इमेल epsnepal2007@yahoo.com आवश्यक कागजपत्र पठाउन अनुरोध समेत गरेको छ। फेवा टेलिभिजनको लागि टिभी रिपोर्टर कोकिल पौडेलको रिपोर्ट।